नमस्ते साथीहरू, नमस्ते। Welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। आज फेरि नयाँ कन्टेन्ट, नयाँ दिन, नयाँ एपिसोड साथीहरू। साथीहरू अहिले चाहिँ हामी यति बेला दिउँसोको 2 बजिरहेको छ। अहिले पनि म काउसिती एरियाको देवचुली नगरपालिकाभित्र छु साथीहरू। यो देवचुली नगरपालिकाबाट म यो माथि बालुवा डाँडा भन्ने ठाउँमा जाँदैछु साथीहरू। ल हेर्नु होला साथीहरू, तपाईँले यता मेरो पछाडि भ्यू हेर्नु होला, हरियाली छ र यो बाटो गोरेटो पनि छ। त्यसै गरी यो गोरेटो हुँदै हामी माथि जाने नै छु साथीहरू। र त्यसै गरी तपाईँहरू साथीहरू हेर्दै गर्नु होला, म कहाँ कहाँ जानेछु र के के गर्दैछु तपाईँलाई देखाउने छु साथीहरू। म तपाईँलाई एक घन्टा अगाडि म तपाईँलाई जङ्गलको बाटोबाट म बालुवा डाँडा जाँदैछु भनेर है। र यति बेला अहिले म बालुवा डाँडा आइपुगेको छु साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले यो पछाडिको भ्युजहरू हेर्नु होला, कति कति रमाइलो छ र सुन्दर पनि छ है। प्रकृति सुन्दरता र अरू अन्य रमणीय दृश्य पनि छ। र अहिले यति बेला यहाँको मौसम चाहिँ तपाईँको एकदम चिसो छ है, चिसो र सिरिटो आइरहेछ, हावा चलिरहेछ। म अहिले लगभग तपाईँको यो समतल फाँटदेखि म अहिले लगभग 2000 मिटरको हाइटमा छु साथीहरू है। ल 2000 मिटरको हाइटबाट म तपाईँसँग म बोलिरहेको छु साथीहरू। हेर्दै राख्नु होला साथीहरू, म तपाईँलाई अरू दृश्यहरू पनि देखाउने छु साथीहरू है। ल हेर्न सक्नुहुन्छ तपाईँले यतातिरबाट यो दृश्यहरू, यो जङ्गलको डाँडा र काँडा र हेर्नु होला साथीहरू, कति रमाइलो कति रमणीय। देवचुली नगरपालिकाभित्र पर्ने एउटा पहाडी एरिया हो साथीहरू। यो पहाडी एरिया यो टुरिज्म एरिया पनि हो साथीहरू। यहाँ मान्छे आउने जाने क्रम चलिरहँदो रहेछ साथीहरू। त्यसै गरी अब यसमा यो पहाडी एरियामा मैले अहिले जुन तस्बिर देखाइरहेको छु अगाडि ढलान गरेको, यो चाहिँ यो भ्यू टावर हो साथीहरू। यहाँबाट हामीले धेरै टाढासम्मको भ्युजहरू हेर्न सकिन्छ। म अहिले त्यहाँ तपाईँलाई माथि चढेर पनि देखाउने नै छु। अहिले पनि तपाईँलाई म यो वरिपरिको दृश्यहरू पनि देखाउँदैछु साथीहरू है। ल उत्तर साइडतर्फको भ्युजहरू यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यता पनि हरियाली छ, बादल डम्म लगाइरहेछ साथीहरू, त्यति राम्रो क्लियर छैन। त्यसै गरी यतातर्फ दक्षिणतर्फ हेर्दैछु, यतातिर खोला नाला बगिरहेछ साथीहरू है। माथि हामी चढ्दैछौँ है साथीहरू, यो भ्यू टावरमा चढ्दैछौँ, हेर्दै जानु होला। यस्तो छ बाटो। कति तल छ गोविन्दजी, के थाहा छ?
2, 3, 4, 5, 6 तल छ।
तिमी बिना अधुरो छ जीवन।
आहा
ओ my God,
आहा, म बिना कसै कसैलाई
कसै ओहो कस्तो राम्रो चिसो हावा यार।
आहा।
यहीँ सधैँभरि यहीँ बसौँ बसौँ जस्तो लाग्यो यार। ओ फलोवर्स पनि गर्ने नि यार, कति फलोवर्स हो, निकै टाढो छ क्या यार। गोमा चढ्न त सक्छौ नि।
किन नसक्ने हो नि? म चप्पल त्यो भएर के मेरो
एन्जल के छ भाइहरू, माथि कतिको रमाइलो छ?
पेट घटेन अङ्कल, पेट
पेट त मेरो खासै छैन, पेट
छैन।
सिक्स प्याक आउँछ अब, सिक्स प्याक आउँछ अन्त।
सिक्स। ओके ओके हो यो ल ल okay ल channel okay bye, same to you, same same.
हाम्रो अब हाम्रो भिडियो viral अब।
ओ MG श्वास प्रश्वास त अलि बढ्दो रहेछ यो उकालोमा होइन, तर पनि हावाले सास दिइराखेको छ क्या। ल यतापट्टिको दृश्यहरू कस्तो लाग्छ साथीहरू, तपाईँले कमेन्ट गरिदिनु होला। यो भ्यू टावर साथीहरू कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नु होला। र घुम्नु पनि आउन सक्नुहुन्छ यो एरियामा। ओ एमजी ल साथीहरू, म अहिले माथि भ्यू टावरमा आइसकेको छु है। श्वास प्रश्वास भयो है। म अहिले चाहिँ भ्यू टावरमा सबभन्दा हाइटमा आइसकेको छु साथी है। ल हावा चाहिँ एकदम सरर र सिरुटो चलिरहेछ र चिसो हावा पनि फैलिरहेछ। जताततै बादल कुहिरो डम्म छ साथीहरू है।
वर्षा बिजुली।
के छ गोविन्द सर, यसो भनौँ न, के छ तपाईँको हालखबर, के छ ल भन्नुहोस् त।
ठिक छ, एकदम सेल सेलमा छु,
चेल
सेल पारा।
ल तपाईँको यो भ्यू टावरदेखि उत्तर साइडमा रहेको होटलहरू र अरू अन्य अन्य पसलहरू पनि छ साथीहरू। यहाँ विभिन्न किसिमको सामग्रीहरू पनि पाइने रहेछ, खानपिन र अरू अन्य लगायत सबै चिजहरू पाइने रहेछ साथीहरू। ल त्यसै गरी र यता मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो एउटा खोला छ साथीहरू।
रमाइलो लाग्छ मलाई त। परेको भए।
यो खोला सिधै नारायणीमा जोइन हुन्छ साथीहरू है। सिधै तल एउटा खोला छ, त्यो खोलाको पानी सिधै नारायणीमा जोइन हुन्छ। ल फाइनली साथीहरू हामी चाहिँ भ्यू टावरबाट झर्दैछौँ है, ओर्लिँदैछौँ है।
हेलो
ल कस्तो भयो साथीहरू?
पछाडि न के कस्तो क्यामेरासम्म पनि जान्दैन यार।
कस्तो यार, तर हावा चाहिँ राम्रो चलिरहेछ, हावा यस्तो रमाइलो भइरहेछ हावाले गर्दाखेरि। तर तुवालो लागेको जस्तो छैन, तुवालो लागेको जस्तो छ कि गोविन्द सर?
हो, लाग्यो।
यो घाम लागेको बेलामा बिहानमा चाहिँ राम्रो हुँदो रहेछ क्या, बिहानमा दिउँसोमा चाहिँ अलिक त्यति राम्रो नदेखिने रहेछ।
यहाँ सारङकोटमा जस्तै छ, सारङकोटमा जस्तो।
सारङकोटको डाँडा जस्तो। ओहो कस्तो मिठो हावा चल्यो हेर त यहाँबाट।
डाँडैमा बजारैमा।
यहीँ बसौँ बसौँ।
ल हामी चाहिँ झर्दैछौँ है साथीहरू। तर यो कतिवटा सिँढी छ भन्ने कुरो केही पनि थाहा भएन, फाटफाटी चढ्यो, अनुमान नन अनुमानित। निकै टाढा छ, लगभग 5 मिनट जति लाग्छ क्या, 5 मिनट लाग्छ होला होइन? कता हो गोविन्दजी?
हो, यतै छु।
घुमाएर डाँडा गएको भए बरु
कता घुमाएर डाँडा?
ऊ तल त्यहाँ बरु कस्तो राम्रो।
ओ एमजी। ल ल फाइनली साथीहरू हामीले तपाईँहरूलाई
त ओह्रालो।
ल फाइनली साथीहरू लगभग सबै हामीले यो एरिया घुमियो है साथीहरू। र ठिकै छ, ठिकै रहेछ, रमाइलो रहेछ र हावापानी चाहिँ धेरै राम्रो रहेछ। किन भन्दाखेरि हावा र तापक्रम धेरै राम्रो छ साथीहरू है। ल आउनु होला साथीहरू यो यहाँ घुम्न। यो देवचुली नगरपालिका साथी, देवचुली नगरपालिका देखि तपाईँको सिधै उत्तर साइड 5 किलोमिटरमा पर्छ है, लगभग 5.5 किलोमिटर लगभग। हामी चाहिँ यो भ्यू टावरबाट निस्क्यौँ साथीहरू है। ल अब हेर्दै जानु होला साथीहरू, म निस्किँदैछु साथीहरू है। यो गेट रहेछ यहाँनिर। ल गोविन्द सर के छ भन्नु त यार, तपाईँको हालखबर के छ आजको?
एकदम ठिक छ, एकदम एकदम मजाले यार, चिल छ, एकदम चिसो चिसो चिसो।
तपाईँ इन्जोय कस्तो भयो यार? चिल छ एकदम, चिल पारामा छ, चिसो लास्टै चिसो छ।
आहा, चिसो बियर खानु पाएँ, आहा। के भने बङ्गुरको सोचेको ए, आज त सोचेको छ, साँझ रेडी छ अलरेडी।
बियर खानु पाए। चोचेको वाक्से वाक्से छ चोचे छ। अरे अलरेडी छ हो।
कान्छीले बनाएर राखेको छन्। अघि नै फोन आएको थियो। It's joking brother,
joking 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 साइकोनेस।
यो जोक गरेको है साथीहरू, म अलि जोक गर्छु।
ल ल आउने बाटो हेर्नु है साथीहरू, यस्तो छ, ए हराभरा छ है साथीहरू। यो प्रकृतिको सुन्दरता धेरै छ।